दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ गुल्मी दरबार गाउँपालिका 2 जुगुमजिरबासमा काभ्रेपोखरी माइकोथान मन्दिरमा सराई नाचको दृश्य देख्दै हुनुहुन्छ र हेरेर सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरा सम्पूर्ण साथी देश विदेशमा रहनुहुने बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यस सराई खेलको नाच कस्तो छ गुल्मी दरबार गाउँपालिका जुगुमजिरबासको हेरेर लाइक कमेन्ट जरुर गरिदिनु होला। धन्यवाद। तेरो कहाँ आइनेछ यो?
4:15 भयो, 4:15।
यो संस्कृतिलाई हामीले जोगाउनु पनि छ, यसका नराम्रा पक्षहरूलाई हटाउँदै लैजानु पनि छ, यसलाई राम्रो बनाउँदै लैजानु पनि हामी सबैको दायित्व हो र कर्तव्य हो। हामी जो जहाँ भए पनि हामी भगवान्प्रति श्रद्धा गर्छौँ। हामी जो जहाँ रहे पनि हामीले सबैले आफ्ना भगवान्लाई मान्छौँ। त्यसैले हाम्रो जगदम्बा भगवती हामी सबैको श्रद्धाको एउटा स्थल हो। हामी सबैले धार्मिक धरोहरको रूपमा, आस्थाको रूपमा, श्रद्धाको रूपमा यसलाई अहिलेसम्म मान्दै आएका छौँ। त्यसैले यसको विकास, यसको गौरव र गरिमा हामीसँग जोडिएको छ। यसको इज्जत र प्रतिष्ठा पनि हामीसँग जोडिएको छ। जब यो मन्दिरमा हुने धेरै पूजाआजाहरू, यो मन्दिरमा हुने धार्मिक अनुष्ठानहरू, यो धार्मिकमा यो स्थानमा हुने हाम्रा सबै चाहिँ नाच जात्रा मात्राहरू यिनैले हामीलाई चिनाएको छ। झिरबासको नाच, झिरबासको मन्दिर, झिरबासका मान्छेहरू, झिरबासको जमिन जग्गा, भूगोल, यो सबै कुराले हामीलाई चिनाउँछ। त्यसै कारणले यो पनि हाम्रो एउटा संस्कृति, हाम्रो पहिचानको एउटा चाहिँ द्योतक हो, हाम्रो पहिचानको प्रतीक हो। त्यस कारणले आज हामीले यो संस्कृति संरक्षण मात्रै नभएर हाम्रो आस्थाको लागि पनि, हाम्रो धर्मको लागि पनि, हाम्रो विश्वासको लागि पनि आज जगदम्बा भगवती मन्दिर परिसरमा सराय नाच, घुँडा नाचका साथै हामीले फुलपाती विसर्जन गरेर अर्को वर्षको दसैँलाई निम्ता दिने गर्दछौँ। त्यसैले आज यो पर्व अथवा यो कोजाग्रत पूर्णिमाको उपलक्ष्यमा सराय नाच सञ्चालनका लागि, यसको संस्कृति जोगाउनका लागि यहाँ जन्मथलो भएर गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 को झिरबासमा जन्मिएर कामको सिलसिलामा विभिन्न ठाउँमा रहनुहुने आदरणीय महानुभावहरूले यसलाई एउटा आफ्नो प्रतीकको रूपमा, आफ्नो सभ्यताको रूपमा, आफ्नो विकासको रूपमा यसलाई हेर्नु भएको छ, आफ्नो पहिचानको रूपमा हेर्नु भएको छ। त्यसै क्रममा तराईमा बस्नुहुने, यहाँबाट गएर तराईमा बसोबास गर्नुहुने आदरणीय झिरबासवासी दाजुभाइ दिदीबहिनीहरूले सबैले आफूसँग भएको कथ्य अनुसारको रकम एउटा दान दातव्यको रूपमा, चन्दाको रूपमा यहाँ सौजन्य गर्नुभएको छ। अहिले हामीले यहाँ देखिरहेका छौँ, यो चाहिँ रङ्गी बिरङ्गी कपडाहरू लगाएर दौरा सुरुवाल नेपाली, ढाका टोपी नेपाली पोसाकमा यहाँ जो हामी उपस्थित छौँ, यो ड्रेस, यो चाहिँ सौजन्य गर्ने, यो पोसाक सौजन्य गर्ने धेरै व्यक्तिहरू, मैले यहाँ सबैको नाम भन्दिनँ, 55 जना महानुभावहरूले यसलाई चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गर्नका लागि हामीलाई यो ड्रेस सौजन्य गर्नुभएको छ, ड्रेस उपलब्ध गराउनु छ। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा मन्दिर व्यवस्थापन समितिको तर्फबाट र हामी सबैको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता महान कार्यहरू अलिकति चाहिँ रहने गरी, देखिने गरी यहाँहरूले जुन एउटा कार्यको थालनी गर्नुभएको छ, यसमा यहाँहरूको लगाव र झुकाव सधैँ रहिराखोस् भन्ने यहाँहरूप्रति।
एकैछिन माइक अल्टरनेट भइहाल्छ।
नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ गुल्मी दरबार गाउँपालिका जुगुमजिरबास काभ्रेपोखरी 2 मा सराई खेलको नाच सुरु हुँदैछ, सुरु भइसकेको छ यो काभ्रेपोखरीमा माइकाथान मन्दिरमा। यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु म तपाईँको आफ्नै साथी सुजन थापा। हेर्दै रहनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
यो सौजन्य गरेर र नगद भेटी स्वरूप यहाँ चाहिँ उपलब्ध गराउनु हुने 55जना सबै दाताज्यूहरूलाई म मन्दिर व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद। उहाँहरू सबैलाई यो सद्बुद्धि प्राप्ति होस्, माता दुर्गा भवानीले सधैँ उहाँहरूको उत्तरोत्तर प्रगति होस्, पारिवारिक सुख होस्, शान्ति होस्, समृद्धि होस्। उहाँहरू सबैलाई एकमुष्ट रूपमा चाहिँ हार्दिक शुभकामना दिँदै यहाँ।